दर्शकवृन्द, शुभ प्रभात। फेरि पनि अर्को भिडियोमा यहाँले स्वागत गर्न चाहन्छु। अहिले जुन यो म चाहिँ ठ्याक्कै गोलघरको अगाडिपट्टि छु। यहाँनिर जुन यो ड्रेनको निर्माण कार्य भइरहेको छ। अहिले अस्ति शनिबारको दिन यहाँ श्रमदान भव्य रूपमा भएको थियो र यो श्रमदानबाट चाहिँ सुरुको जुन फाउन्डेसन बिना फाउन्डेसन थिएन, फाउन्डेसन खनेर अहिले यति काम भएको छ। म तपाईँलाई कामको अपडेट पनि म गराउन चाहन्छु। अहिले जुन यो सेटिङ गरिसकेको छ, अब आज विशेष गरी फेरि यही ठाउँमा श्रमदान हुने भन्ने हाम्रो पूर्व उद्घोष गर्नुभएको थियो हाम्रो मेयर साहबले र त्यही अनुसार आज चाहिँ श्रमदाताहरू आउनुभएको छैन, किनकि धेरै पानी परिरहेको अवस्था छ अहिलेको जुन समयमा। अहिले नेपाली समयअनुसार बिहानको 6:18 को यो समय हो। यहाँनिर जुन यो ड्रेनको निर्माणका लागि अहिले पुरा सेटिङ तयारी अवस्थामा रहेको छ र यो तयारी अवस्थामा रहेको जुन सेटिङ छ, यो सेटिङ को अब फिनिसिङको चरणमा रहेको छ। र यहाँ जताततै जुन पाइप पनि देख्न सक्नुहुन्छ, अहिले जुन सेतो कालो पाइप छ, यो कालो चाहिँ मेन लाइन पाइप छ र मेन लाइन पाइपबाट चाहिँ उपभोक्ताको धारामा पठाउनका लागि भनेर जुन यो सेतो पाइपको प्रयोग भएको छ। आज यसैको लागि यो श्रमदान हुने भन्ने उद्घोष गर्नुभएको थियो हाम्रो मेयर साहबले। त्यही अनुसार आज चाहिँ श्रमदाताहरूको उपस्थिति रहने कुरामा हामी विश्वस्त छौँ, किनकि बिहानको एकदमै समय छ। बिहानको 6 बजेर अहिले 18 मिनटको यो समय हो। अहिले जुन यहाँनिर मिक्सर छ, यो मिक्सर पनि धरान उपमहानगरपालिकाकै प्रपर्टी हो। अहिले जुन यो अस्तिको हप्ता चाहिँ श्रमदानबाट यति निर्माण गरिएको छ। यहाँसम्म चाहिँ यो बेसको जुन ढलाइ सकिसकेको छ। अब यहाँदेखि यता चाहिँ यो सेटिङ गरिसकिएको छ। अब यो सेटिङ गरिसकेपछि अब यो अन्तिम चरणमा रहेको छ। अब ढलाइको लागि मात्र तयारी अवस्थामा रहेको छ। र आज 6 गते 82 साल जेठ 6 गतेको दिन हो, बिहानको समय छ। आज श्रमदाताहरू आउने तर्खरमा हुनुहुन्छ, तैपनि अहिलेको समयसम्म यहाँ कसैको उपस्थिति छैन, तर अब एकैछिनमा उपस्थित रहनेछ। त्यसको पनि म तपाईँलाई अपडेट गराउनेछु। अहिले चाहिँ यो ठ्याक्कै बहुभाषिक पाठशाला अगाडिपट्टि छु र यो बहुभाषिक पाठशाला गोलघरको अगाडिपट्टिको ठाउँ हो। अब यो गोलघर चाहिँ के छ भन्दाखेरि म तपाईँलाई बारम्बार यही जानकारी पनि के गराउन चाहन्छु भने गोलघर भनेको यो चाहिँ ऐतिहासिक रूपले बनेको, नेपालमा सबैभन्दा पहिला बनेको यो स्थानीय सरकारको नेतृत्वमा बनेको सिसाको घर, जहाँ चाहिँ बहुभाषिक पाठशाला को भवन हो। यो बहुभाषिक पाठशाला यो भित्र चाहिँ नेपालमा जति पनि भएका लोप उन्मुख जनजातिहरूको भाषाको संरक्षणका लागि भनेर यहाँनिर यो पाठशालाको निर्माण गरिएको छ। यसमा चाहिँ विभिन्न भाषाभाषीहरूको पढाइ पठन पाठन हुनेछ। पाठशाला भनेपछि यो भित्र चाहिँ धेरै भाषाभाषीहरू चाहिँ सिक्न पाइन्छ भने यसको कम्पाउन्ड अझै पनि यसको वरिपरिको संरचनाहरू अझै पनि निर्माण सम्पन्न भइसकेको छैन। एकदमै यहाँनिर हरियाली छ, मजाको बनेको छ। यो सिसाको घरभित्र यसको टेम्परेचरलाई नियन्त्रण गर्नका लागि, यसको तापक्रमलाई नियन्त्रण गर्नका लागि भनेर यहाँनिर एसी जडान गरिएको छ। यो 6वटा एसीहरू चाहिँ यो भित्र चाहिँ जडान गरिएको छ। यो सिसाको घर यहाँबाट पुरै रूपमा बाहिरबाट कालो देखिन्छ, तर भित्रबाट चाहिँ पारदर्शी तरिकाले यता सबै देखिन्छ। यस्तो छ। र जुन अहिले यो छ, यो अहिले गेटदेखि यहाँसम्मको जुन खनिएको फाउन्डेसनसम्मको दूरी भनेको जम्मा 24 फुटको मापदण्ड बनाइएको छ। र जुन अहिले यो सडकले तत्काल यहाँको जुन यो ड्रेनको निर्माण सम्पन्न भइसकेपछि यहाँनिर टाइलहरू लाउने, टाइल लगाएर चाहिँ यसलाई पक्की बनाउने भन्ने निर्णय चाहिँ बोलिसक्नु भएको छ। हाम्रो मेयर साहबले उद्घोष गरिसक्नु भएको छ। अब यो ड्रेन चाहिँ खन्ने सँगसँगै यसको निर्माण कार्य चाहिँ तुरुन्त तीव्र गतिमा भइरहेको छ, किनकि यही कुरा श्रमदानबाट चाहिँ अहिले भइरहेको छ। अहिले चाहिँ यो बाहिरी संरचना तपाईँलाई देखाइरहेको छु, ऐतिहासिक रूपमा बनेको गोलघरको र गोलघरको जुन यो संरचना बाहिरी संरचना हो, यहाँनिर तपाईँको धरान सोह्रको लागि चाहिँ स्थानीय रूपले स्थानीय सरकारको मातहतमा बनेको स्वास्थ्य चौकीको हो। यो स्वास्थ्य चौकीको बिल्डिङ हो भने यसैको कम्पाउन्डभित्र चाहिँ हाम्रो बहुभाषिक पाठशाला चाहिँ निर्माण गरिएको छ। यही हो बहुभाषिक पाठशाला। अहिले जुन यसको पछाडिपट्टिको जुन प्रोटेक्सन वालको काम चाहिँ सकिसकेको छ, अझै त्यसको फिनिसिङ केही कामहरू मात्र बाँकी रहेको छ भने अगाडिपट्टि चाहिँ ड्रेन निर्माण गर्नका लागि अहिले चाहिँ यसको तयारी अवस्थामा रहेको छ। र अहिले जुन यो संरचनामा तपाईँले देखाइरहेको छु, यो ड्रेन निर्माण गर्दाखेरि जति पनि यहाँ 24 फुटको भनेर मापदण्ड तोकिएको छ। यो तोकिएको भन्दा केही यहाँ स्थानीयवासीहरूको केही जग्गाहरूलाई पनि काट्नुपर्ने अवस्था रहेको छ र यहाँ यसरी काटिएको छ, माथि छाना छ। तैपनि उहाँहरू स्थानीय वासीहरूकै प्रत्यक्ष सहभागितामा र उहाँकै सल्लाहमा चाहिँ अहिले यसरी काटिएको छ केही केही ठाउँहरू, किनकि यो मापदण्डमा क्राइटेरिया पुर्याउनका लागि। पछि यो गोलघर निर्माण को सञ्चालनमा आइसकेपछि यो यहाँदेखि यता पुरै टाइल लाउने भन्ने उद्घोष पूर्व उद्घोष गरिसक्नु भएको छ मेयर साहबले। त्यही अनुसार यहाँनिर चाहिँ काम हुनेछ भने पक्कै पनि यहाँनिर गोलघरको सञ्चालनमा पूर्ण रूपमा सञ्चालनमा भइसकेपछि यहाँको स्थानीयवासीहरूले पक्कै पनि केही आर्थिक लाभहरू लिने पक्का कुरा हो भने उहाँको जुन व्यापार व्यवसायहरू पनि अझ बढ्नेतर्फ देखिन्छ। किनकि यो ऐतिहासिक रूपमा बनेको गोलघरभित्र यो यसको भिजिट गर्नका लागि धेरै टाढा टाढाबाट चाहिँ पर्यटकहरू आउने गर्दछन्। विभिन्न ठाउँबाट यत्तिकै जसरी श्रम संस्कृति पार्कमा निर्माण भएका पार्कहरूको अवलोकन गर्नका लागि, भ्रमण अवलोकन गर्नका लागि विभिन्न ठाउँबाट आउने गर्दछन् पर्यटकहरू। त्यस्तै यहाँ पनि पर्यटकहरू चाहिँ एकदमै घुइँचो लाग्ने गर्दछ। तर के छ भने अहिले जुन यो पूर्ण रूपमा चाहिँ सञ्चालनमा यसको निर्माण कार्य चाहिँ भइ नसकेको अवस्थाले यो गेट चाहिँ अहिले खुल्ला राखिएको छैन, किनकि यो भित्र अझै पनि संरचना निर्माण गर्ने क्रम जारी नै रहेको छ। त्यही कारणले चाहिँ यो पूर्ण रूपमा चाहिँ अहिले बन्द नै गरिएको छ। यो अहिले लगभग लगभग यहाँदेखि माथिसम्म भनेपछि 120 मिटर जति चाहिँ लगभग यो ड्रेन निर्माण कार्य चाहिँ भइसकेको छ भने यहाँ सेटिङको काम पनि भइसकेको छ। यहाँदेखि लगभग लगभग अनुमानित 120 मिटर जति चाहिँ यो निर्माण भइसकेको छ। अब बाँकीको संरचना यहाँबाट चाहिँ तपाईँको निर्माण हुने हो। र आज यहीँ ठाउँमा श्रमदानको लागि चाहिँ आह्वान गर्नुभएको थियो हाम्रो मेयर साहबले। श्रमदाताहरू चाहिँ आउने जस तयारीमा हुनुहुन्छ होला, किनकि अलिक थोरै थोरै पानी पनि परिरहेको अवस्था छ। दर्शकवृन्द, यो अहिले ऐतिहासिक रूपमा बनेको गोलघरको अगाडिपट्टिको ठाउँ हो। यहाँनिर चाहिँ तपाईँको सडक विस्तारसँगै सडक निर्माण सँगसँगै यहाँ ड्रेनको निर्माण कार्य चाहिँ भइरहेको छ तीव्र गतिमा। यो शनिबार भर्खर फाउन्डेसन खनेर अहिले यो सेटिङको काम भइसकेको छ। आज चाहिँ ढलाइको काम रहेको थियो, तर अलिकति थोरै थोरै पानी पनि परिरहेको अवस्था छ। तैपनि हामी आशा गरौँ श्रमदाताहरू उल्लेखनीय रूपमा आउनेछ र आज दिनभरि नै तपाईँहरूको यहाँको गतिविधि अथवा के कस्तो हुन्छ र के कस्तो काम हुनेछ भन्ने म तपाईँहरूलाई जानकारी गराउनको लागि हामीसँगै रहनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।